कतिजना नेपालीहरू चाहिँ नेपालको राष्ट्रिय ऋण एकदमै बढिसक्यो, कुनै बेला प्रति व्यक्ति 45,000 रुपियाँ ऋण थियो, अहिले 90,000 पुगिसक्यो, 1 लाख छुन लागिसक्यो भनेर आत्तिको देखेर अचम्म लाग्छ। तिमीहरू बाटोमा हिँड्दा हिँड्दै वर्ल्ड ब्याङ्कबाट कल आउँछ हो, त नेपाली होइन, तेरो टाउकोमा 90,000 ऋण छ, खुरुकन झिकिहाल त भनेर कल आउँछ र आत्तिएको। विकास हुने देशमा ऋण बढ्छ, अझै बढ्छ, यसमा आत्तिनु पर्ने कुरै छैन। बरु बाबाआमाले ऋण गरी गरी किनिदिएको बाइक जुन मस्तसित चढेर हिँडिन्छ त्यो ऋणको टेन्सन लिने हो। नेपालको ब्याङ्कबाट सहकारीबाट झिकेका पैसाहरूको ऋणको चाहिँ टेन्सन लिने हो। चिया पसलको उधारो त्यो ऋणको टेन्सन लिने हो नि। राष्ट्रिय ऋण यति पुगिसक्यो भनेर किन आत्तिएको? भोलि विदेश घुम्न जाँदा पढ्न जाँदा चाहिँ त्यहीँको पुलिसले पक्रेर नेपाली हो, 90,000 रुपियाँ यसको गोजीबाट टकटकाउनु पर्छ भनेर समात्छन् जस्तै गरी आत्तिएको देखेर मलाई अचम्म लाग्छ। विकास धेरै गर्न बाँकी छ, विकास हुने क्रममा ऋण अझै नै बढ्छ, त्यही भएर यसमा धेरै आत्तिरहनु पर्दैन। रोइ कराई चाहिँ बन्द गरे पनि हुन्छ। यसमा राष्ट्रिय ऋण 90,000 पुग्यो भनेर तिमीहरूको ब्याङ्क ब्ल्याकलिस्ट पनि भएको छैन। कसैले यो नेपाली हो, यसको खाताबाट पैसा झिक्दिन, यसले तिर्नै पर्ने ऋण हो, यसको टाउको ऋण हो भनेर ताने पनि छैन। यसमा धेरै आत्तिनु पर्दैन।